सम्पूर्णमा नमस्कार। आज फेरि पनि एउटा यस्तो मुद्दा लिएर म सामाजिक सञ्जालमा आइरहेको छु। नबोलौँ भन्दा भन्दै पनि बोल्नै पर्छ, किनकि हाम्रो कतिपय दाजुभाइहरूले नबोली नहुने काम गरिदिन्छ क्या त। आज के हो भन्दाखेरि आज दार्जिलिङभरि नै हामीले आइजिजिएफले परिवर्तनको नारा लिएर अगाडि आइरहेको छौँ। अनि परिवर्तन कस्तो भन्दा शिक्षा, स्वास्थ्य अनि रोजगारदेखि लिएर हाम्रो मौलिक अधिकारहरूदेखि लिएर हाम्रो जातिको उन्मुक्तिको कुराहरू लिएर हामी अगाडि आइरहेको छौँ। यसै क्रममा आज म बहुत दुःख लाग्यो, अचानकमा एउटा यस्तो कुरा थाहा पाएँ नबोली नहुने। त्यो चाहिँ के हो भन्दाखेरि साथीभाइहरूलाई म माफ माग्न चाहन्छु कि तपाईँहरूले मन दुखाउनुहुन्छ हामी बोल्दा है, तर मन नदुखाइदिनुहोस्, किनकि तपाईँहरूले कामै मन दुखाउने काम गर्नुहुन्छ, गाली खाने काम गर्नुहुन्छ। आज शिक्षा हेर्नुहोस्, नोकरी त तपाईँहरूले आफ्नो मान्छेलाई दिनुहुन्छ, आफ्नो क्याडरहरूलाई, झन्डा पक्रिनेलाई, पैसा तिरेर अगाडि आउनेहरूलाई मात्रै दिनुहुन्छ। त्यो हामीलाई थाहा भएको कुरो हो। तपाईँहरूबाट हामी हाम्रो भाइ बहिनी, हाम्रो युवावर्गले नोकरीको आशा गर्दैन पनि, हेर्नुहोस् है, रोजगारको आशा गर्दैन। तर शिक्षा त दिनुहोस् न हौ गरिब दुखीको छोराछोरीलाई। त्यो शिक्षामा पनि घोटाला। आज म दुखी छु किन भन्दाखेरि, आज म दुखी छु अनि बोल्नु बाध्य बनेको के हो भन्दाखेरि, हाम्रो गाउँको हरेक गाउँमा भएको प्राइमेरी स्कुलहरूमा तपाईँहरूले जुन घोटाला गर्नुभयो नि, बहुत दुःख लाग्यो। ढिलो थाहा पायौँ, तर थाहा पाउँछ है, जत्तिकै लुकेर काम गर्नुहोस् थाहा पाउँछ ढिलो छिटो। आज हामीले थाहा पायौँ के हो भन्दाखेरि, तपाईँहरूले पञ्चायत चुनाव अगाडि प्रत्येक प्राइमेरी स्कुललाई एडुकेसन डिपार्टमेन्टले 1.5 लाख रुपियाँ पैसा दिएको थियो नि, टेन्डर गरेको थियो नि होइन। तर त्यो टेन्डर चाहिँ के भएछ भन्दाखेरि चाहिँ खालि कागजमा टेन्डर भयो, कागजमै काम भयो, कागजमै बिल पनि भयो, अनि बिल पचाइसकेको आज हामीले थाहा पायौँ। अनि भरे हामीले खोज्दै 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 जाँदा कुरा चाहिँ के रहेछ भन्दाखेरि कुरा त ठोकिन्छ प्रजातान्त्रिक मोर्चाको क्याडरहरूमा, लिडरहरूमा, हेर्नुहोस् है। किनकि तपाईँहरू काम गरी खाने जागर छैन। हेर्नुहोस्, हामी जुनै जति नै पार्टीमा खटे पनि हामी कुखुरा पाल्छौँ, बाख्रा पाल्छौँ, बारी खेतीको काम गरिरहेको हुन्छौँ। तर तपाईँहरू त्यो गर्नु हुँदैन। अनि घर चलाउनुको लागि के गर्नु पर्यो? चोर्नु बाध्य हुनु पर्यो। तपाईँहरू चोर्नु बाध्य भएको काम गर्नुहोस् तपाईँहरू। अरे एउटा स्कुलमा रङ पचेरा गर्नुको निम्ति चुने छाना उठाएर नयाँ छाना टाल्नुको निम्ति एउटा काँटी ठोक्नुको निम्ति आएको 1.5 लाख रुपियाँ पैसा पनि एउटा काँटी नठोकिकन पचाउने तपाईँहरू कतिको बाध्यतामा बाँचिरहनु भएको छ घर चलाउनुको निम्ति। किन चोर भनी माग्नुहुन्छ तपाईँहरू? हामीलाई रहर छैन नि जोसुकैलाई गाली गर्दै हिँड्नु, तर प्राइमेरी स्कुलमा आएको, त्यो प्राइमेरी स्कुलमा आएको 1.5 लाख रुपियाँ पनि हेडमास्टरसँग मिलेर खानु। अनि हेडमास्टरहरू के भएको, कसरी युसी दिनुभयो? तपाईँहरूको पनि नोकरी जान्छ है, युसी कसरी दिनुभयो भन्नुहोस् त? युटिलाइजेसन सर्टिफिकेट त तपाईँहरूकोबाट जान्छ। अनि 50,000 रुपियाँ तपाईँहरूलाई त्यत्रो ठुलो लागेको, प्रजातान्त्रिक मोर्चाको क्याडर र लिडरहरूले 1.5 लाख रुपियाँमा 50,000 हेडमास्टरलाई दिँदै यो चाहिँ तपाईँहरूको खुसी, जेसुकै गर्नुहोस् होइन, रङ पचेरा गर्नुहुन्छ भने पनि गर्नुहोस्, गर्नु हुँदैन भने पनि नगर्नुहोस् भनेर 1.5 लाख रुपियाँ पचाउँदाखेरि युसी कसरी दिनु 50,000 थापेर? हामी तपाईँहरूको पनि आरटिआई गर्दैछौँ। हेर्नुहोस्, चुनाव अगाडि हामीले बोल्यो भन्छ नि, अब यस्तै कुराहरूमा यति नै बेला त हामीले थाहा पाउँदैछौँ, बोल्नुपर्छ नि। हामी स्वास्थ्य, शिक्षा र रोजगार भ्रष्टाचार विरुद्ध त अहिलेदेखि बोलेको होइन नि, धेरै अगाडिदेखि राजनैतिक दलदेखि अलग्गै बस्दाखेरि हामी घरमा बसेर एक्लै हुँदाखेरि पनि हामी भ्रष्टाचार विरुद्ध बोलिरहेको थियौँ। तर आज यहाँ आएर त झन् विकराल रूपमा भ्रष्टाचार देखिरहेको छौँ। त्यसैले हामी बोल्न बाध्य छौँ। 1.5 लाख रुपियाँ पैसा एउटा स्कुलको लागि आउँदाखेरि पनि टिचर र लिडर मिलेर एउटा काँटी पनि नठोकिकन पचाउनु, कतिवटा स्कुलको खानुभयो भन्नुहोस् त? एउटा स्कुलमा पो 1.5 लाख भयो त। यहाँ त हाम्रो कतिवटा स्कुल छ प्राइमेरी स्कुलहरू, सबैमा तपाईँले 50,000 दिँदै खानु भएको छ। अनि प्राइमेरी स्कुलको हेडमास्टरहरूलाई चाहिँ 50,000ले पनि नपुगेको तपाईँहरूलाई। यो सबै हेडमास्टरहरूलाई भनेको होइन मैले, तर धेर जस्तो हेडमास्टरहरूले गरेको रहेछ यो कुरा हामीले थाहा पायौँ। अनि इन्क्वायरी हुँदैछ। अब हेर्नुहोस्, हामी गर्दैछौँ, डिपार्टमेन्टलाई हामीले खोज खबर गर्दैछौँ, डिपार्टमेन्टबाट जस्तो रिपोर्ट आउँछ तपाईँहरूलाई हामी के मुद्दा हाल्नेछौँ।
अलिकति शिक्षा त दिनुहोस् न हौ। आज तपाईँहरूले प्रचार गर्नुहुँदैछ नि, विशेष गरेर प्रजातान्त्रिक मोर्चाले प्रचार गर्नुहुँदैछ, पढेको लेखेको योग्य व्यक्तिलाई भोट दिनु अरे, अनपढ गवारलाई नदिनु अरे, कम्ती पढेको अल्पशिक्षितहरूलाई नदिनु अरे। तपाईँहरू जस्तो पढेर चोर हुन्छ भनेदेखि नदिएकै राम्रो तपाईँहरूलाई। त पढेर चाहिँ समाजको हित कसरी हुन्छ, राष्ट्रहित कसरी हुन्छ, जातिको हित कसरी हुन्छ भनेर सोच्ने व्यक्ति हुन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिलाई हामी हेर्न सक्छौँ। तर पढेर तपाईँहरू जस्तो चोर हुन्छ भनेदेखि चाहिँ तपाईँहरू जस्तो शिक्षामा आएको पैसाधरि पनि चोरेर घर चलाउनुहुन्छ भनेदेखि चाहिँ मेरो छोरा नपढेको जस्तो मलाई बेस लाग्छ, मेरो लिडर नपढेको मलाई बेस लाग्छ। किनभने मेरो लिडरले अजय एडवर्ड्सले कम्ती पढेर पनि जनताको सेवा गर्दैछ आफ्नो पसिनाको कमाइले। अनि तपाईँको लिडरहरू भयङ्कर पढेको अरे, बुद्धिजीवी अरे, होइन, कालो कोट लाउनेहरू अरे, डक्टरेट गरेकोहरू अरे, तर कमिसन खाँदै, घोटाला गर्दै, शिक्षा व्यवस्था लथालिङ्गै, सबै कुरो लथालिङ्गै पार्ने तपाईँहरू जस्ता नेता चाहिएन हामीलाई। हामीलाई चाहिएको नेता चाहिँ अजय एडवर्ड्स जस्तो। त्यसैले जनतालाई पनि म भन्न चाहन्छु, हजुरहरू सचेत बन्नुहोस्, सचेत बन्नुहोस्। तपाईँहरू युवाहरू सचेत बन्नुहोस्, एकदमै सचेत बन्नुहोस्। यस्तो चोर नेताहरूलाई भोट पटक्कै नदिनुहोस्। यसपालि एकपल्ट परिवर्तनको निम्ति आइजेजेएफ अनि आइजेजेएफको उम्मेदवारहरूलाई जिताएर देखाउनुहोस्। 5 वर्षमा पासा पल्टेन भनेदेखि, हामी 5 वर्षमा यो रङ रूप चेन्ज गरेन रहेछौँ भनेदेखि हामीलाई त्यति बेला फेरि हामीलाई पनि सत्ताबाट झार्नुहोस्, तपाईँहरूको त्यो अधिकार हो। गलत काम गर्नेलाई बारम्बार सत्ता दिएर चौकी दिएर नराख्नुहोस्, किनभनेदेखि हाम्रो एउटा भुलले, एक क्षणको भुलले चाहिँ हाम्रो भविष्यमा आउने भाइ बहिनीहरूको भविष्य अन्धकारमा बनाइरहेको छ।